मिठासपूर्ण, यो भावपूर्ण गीतहरू, शब्दहरू छ, यो लेख्न, यो रचना गर्न चाहिँ कसरी आउँदो रहेछ सर?
संसारमा जति मान्छेहरू छन्, मान्छे भएको नाताले भित्री अन्तर्तलमा एउटै हुन्छ सोच विचार, हगि त्यो आर्केटाइप भन्छ क्या कार्ल गुस्ताव युङले, आद्य बिम्बको रूपमा त्यो बसेको हुन्छ। अनि त्यो भित्रबाट आएको जुन भावना छ अनि अर्को मान्छेलाई पनि भित्रै गएर छोइदिन्छ र त्यो गीत चाहिँ कहिले पनि बिर्सिँदैन।
कवि, गीतकार तथा गजलकार हुनुका साथसाथै यदि तपाईसँग कुनै अर्को पेसा अपनाउने अवसर भएको भए त्यो कुन पेसा हुन्थ्यो? क शिक्षक, ख वकिल, ग पत्रकार, घ अरू कुनै।
शिक्षक।
शिक्षक पेसाप्रति हजुरको कस्तो आदरभाव छ र यदि तपाईँ शिक्षक बन्नुभएको भए कुन विषय पढाउन चाहनुहुन्थ्यो?
नेपाली चलचित्रका दुई नायक मध्ये एकजना रोज्नुहोस्, नायक प्रदीप खड्का, नायक जीवन लुइटेल।
यो त निकै रमाइलो प्रश्न भयो। दुवै नायकका आफ्नै विशेषता छन्। म प्रदीप खड्कालाई रोज्न चाहन्छु। उहाँको अभिनयमा एक प्रकारको जीवन्तता छ र मलाई उहाँको स्क्रिन प्रेजेन्स पनि मनपर्छ।
Title sponsor Maxhub AI Smart Board, co-sponsor WI Education Consultancy, Flytech International, supported by Nabil Bank, KL Tower, F Cube Cinema, Tuki Resort, Oasis Creation, Smart Point, Sri Yantra Education Foundation School, Media Partner OS Nepal, Artha Sarokar, Shandar Media.
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईहरू पनि आफ्नो सपना पूरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री Nepal's number 1 air hostess academy, Flytech International.
नमस्कार, the gravity mega media र the gravity home ट्युसनको साथमा सञ्चालित कार्यक्रम the gravity show with AI सेगमेन्टमा यहाँहरूलाई स्वागत छ। म प्रमिला राउत। हामी यस कार्यक्रममा हरेक विभिन्न क्षेत्रका एकजना अतिथिसँग कुराकानी गर्छौँ र हामीसँग कुरा गर्नको लागि एआई, आर्टिफिसियल इन्टेलिजेन्स एआईले पनि साथ दिनेछ। कार्यक्रमको पहिलो सेगमेन्टमा हाम्रो गेस्टसँगको छोटो कुराकानी पश्चात दोस्रो सेगमेन्टमा चाहिँ एआईले नै हाम्रो गेस्टलाई केही प्रश्नहरू सोध्नेछ र गेस्टले त्यसको जवाफ दिनुहुनेछ र गेस्टले पनि एआईलाई प्रश्नहरू सोध्नेछ र एआईले त्यसको जवाफ दिनेछ। कार्यक्रम एआई सेगमेन्टसम्म नछुटाइ हेरिदिनु हुनको लागि म अनुरोध गर्छु। अब जाउँ आजको हाम्रो कार्यक्रमको अतिथितर्फ। आज हामीसँग हुनुहुन्छ आदरणीय र लोकप्रिय व्यक्तित्व, जसले हाम्रो प्रेम, खुसी, दुःख र सुखका भावनाहरूलाई शब्दमा उतारिदिनुहुन्छ, जसको शब्द मार्फत हामीले आफ्नै भावनाहरू महसुस गर्न पाउँछौँ। हामीसँग हुनुहुन्छ गीतकार, कवि तथा गजलकार प्राध्यापक डाक्टर कृष्ण हरि बराल। विशेष गरी नेपाली चलचित्र क्षेत्रका गीत तथा आधुनिक गीतहरू, उहाँका चलचित्र क्षेत्रका गीत र आधुनिक गीतहरू निकै लोकप्रिय र चर्चित पनि छन् र यस क्षेत्रमा उहाँका शब्द, उहाँका गीतहरूको महत्त्वपूर्ण स्थान पनि रहेको छ। साथै उहाँको लेखन र रचनामा 50 बढी साहित्यिक कृति तथा पाठ्यक्रमका पुस्तकहरू पनि प्रकाशित छन्। म अब ढिला नगरी कार्यक्रममा उहाँलाई स्वागत गर्छु। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर, आज हामी अलिकति नयाँ तरिकाले केही नयाँ नयाँ प्रयास गरौँ, प्रविधिको नयाँ युगमा नयाँ रूपान्तरणसँगै भनेर एआई सेगमेन्टमा एआईसँग पनि कुराकानी गर्छौँ, हामी पनि कुराकानी गर्छौँ।
हजुर,
एआईसँग कुराकानी गर्नको लागि यहाँ कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
एकदम। अब अहिले त भनौँ न एआई त हाम्रो एकदमै ठुलो सहयोगी बनिराखेको छ। हामीलाई अलिकति केही कठिन कुराहरू केही पऱ्यो भने हामी एआईलाई सोध्छौँ, होइन? त्यसले गर्दाखेरि एउटा मित्रको जस्तो, एउटा गुरुको जस्तो त्यस्तो भूमिका चाहिँ मैले एआईले पुरा गरिरहेको पाउँछु। अझ त्यो सँगसँगै जोसँग चाहिँ भनौँ न प्रशस्त पैसा छैन गीत रेकर्ड गर्न, गीत लेखाउन, या गीत सङ्गीत गर्न, गीत एरेन्ज गर्न, बाजा हाल्न, उनीहरूलाई पनि ठुलो सहयोग गरिरहेको मैले चाहिँ अनुभव गरेको छु। यस्तो अवस्थामा एआईलाई छोडेर कसरी एक्लो हुन सकिला र?
हजुर, हामी पछि अझ यस सम्बन्धी कुराकानी गर्छौँ र एआईसँग पनि कुराकानी गर्छौँ नै।
हजुर
यहाँसँग प्रत्यक्ष रूपमा चाहिँ यो मैले हजुरलाई पहिलो पटक नै भेटेको प्रत्यक्ष रूपमा।
हजुर हजुर।
त्यसभन्दा अगाडि विभिन्न अब यहाँको गीतहरू पनि बाल्यकालदेखि नै सुन्दै आएको, विभिन्न अन्तर्वार्ता हाम्रा अग्रज व्यक्तित्वहरूले लिनुभएको अन्तर्वार्ताहरू पनि हेरिरहेको हो। तर त्यो धेरै वर्ष अगाडिको यहाँको अन्तर्वार्ता हेर्दा र अहिले यहाँलाई हेर्दा, अहिले प्रत्यक्ष रूपमा हेर्दाखेरि यहाँ अझ त्योभन्दा जवान देखिनु भएको, अझ ऊर्जाशील होइन, अझ क्रिएटिभ, अझ भर्खरको भनौँ न, भर्खरको उमेरको जस्तो अझ त्यस्तो देखे जस्तो मलाई महसुस भयो। यसको राज चाहिँ के हो?
त्यस्तो त होइन होला होइन। पहिले पहिले म टोपी कहिले लाउँदैन थिएँ है, अनि मेरो कपालै एउटा चाहिँ के मेरो परिचय जस्तो थियो। धेरैले कपालै देखेर कृष्णहरि बराल सर भन्थे कि। मलाई चाहिँ त्यो घामको एलर्जी जब सुरु भयो, डाक्टरले अनिवार्य टोपी लगा भनेपछि धेरैले मलाई चिन्न पनि छोड्नुभयो, यसो हेर्ने बराल सर होइन भन्ने कि। त्यस्तो त केही छैन, अलिकति त यसलाई भनौँ न पुस्तान्तरणको उसमा पनि केही भूमिका खेल्छ होला जस्तो लाग्छ। बुबा आमा, हजुरबा हजुरआमाको कस्तो छ, उहाँहरूको रोग समेत ट्रान्सफर हुन्छ नि, त्यो नभएको हुनाले पनि एउटा मलाई सजिलो भएको हो। अब अरू चाहिँ आफ्नो आचरणले पनि आफ्नो स्वास्थ्यलाई धेरै असर गर्छ भन्ने ठान्छु म। अर्को व्यायामहरू भनौँ न, व्यायाम भनेर म व्यायामै त गर्दिनँ, म हिँड्छु धेरै। म कहिलेकाहीँ मेरो घर बल्खुमा पर्छ, कालीमाटी आएँ भने म सकेसम्म गाडी चढ्दिनँ, म हिँडेरै जान्छु घर। एउटा त्यो पनि कारण होला। तर जति यहाँले भन्नुभयो नि त्यति हो कि होइन, होइन? तर यति भन्दाखेरि पनि आफूलाई म केही अहिलेसम्म पनि ठिकै रहेछु जस्तो चाहिँ अनुभव हुन्छ।
कति वर्ष हुनुभयो, उमेर कति भयो यहाँको?
हामी हुन त अब केटालाई त उमेर सोद्धा हुन्छ भने होइन। म 10 साल भनेपछि 72।
त्यो उमेर अनुसार अलिक चाहिँ अब नेपालको यो परिस्थिति, नेपालको अवस्थामा अलिकति वृद्ध नै देखिने, वृद्ध भइसक्यो भने जस्तो त्यो सोच छ, त्यो छ होइन, त्यो हेर्दा चाहिँ हजुर।
हजुर हजुर हजुर। होइन, झनै झनै अन्तिम अन्तिममै पुग्ने, त्यो औसत आयु भन्यो भने त है, त्यस्तो त छैन, त्यस्तो छैन। किनभने त्यस्तै रोगहरू धेरै आयो भने चाहिँ त अप्ठ्यारो हुने रहेछ। भन्नु न, डायबिटिज यताउता हुन्छ नि, समस्या बनाउनु त्यो छैन, त्यसले गर्दा आनन्द छु।
यहाँको शब्दहरू, यहाँको शब्दका गीतहरू जस्तो अहिले अब परिस्थिति अनुसार पनि मिल्न जान्छ, देशको परिस्थिति अनुसार यहाँ देशको छ चिन्ता, अनि अर्को गीत भयो पर्दा पछाडि नै जे जे हुने हो हुन्छ यहाँ पर्दा पछाडि नै, म त अलपत्रै पर्छु तिमी नभएको बेला, मर्ने कसैलाई रहर हुँदैन, नाइ नभन्नु नाइ नभन्नु ल।
हजुर हुन्छ, यहाँ पर्दा पछाडि नै रहर हुँदैन। ल हजुर
यो चाहिँ मैले अब धेरै गीतहरू सबै समेट्न नसकेर केही गीत मात्र छानेर राखेको।
हजुर।
यस्ता धेरै गीतहरू छन् जुन प्राय सबै नेपालीहरूले सुनेकै हुनुपर्छ र सबैलाई मन पनि परेकै हुनुपर्छ यो गीतहरू होइन। यस्तो मिठासपूर्ण, यो भावपूर्ण गीतहरू, शब्दहरू छ। यो लेख्न, यो रचना गर्न चाहिँ कसरी आउँदो रहेछ सर?
यो म यो लेखक बन्नको लागि मान्छेले दैवी गुण भन्छन्, प्रकृति प्रदत्त पनि भन्छन्, त्यही नै हो भन्ने चाहिँ मैले विश्वास गर्दिनँ। गीत कसरी लेख्ने भन्ने मेरो एउटा किताब छ, गीत लेख्न सिकाउने, एकाडेमीले नै छापेको छ, नेपाल एकाडेमीले। त्यहाँ मैले गीत जसले पनि लेख्न सक्छ, कविता पनि लेख्न सक्छ, कथा पनि लेख्न सक्छ भन्ने निष्कर्ष दिएको छु। यो के हो भने एउटा चाहिँ इन्बर्न भन्ने के हो, दैवी भने के हो भने सहज उच्छलन हुने, झट्ट बसिरहेको छ भातै आइहाल्ने क्या। त्यो कुनै पर्वतमा चाहिँ त्यो चट्टान फोरेर पानी निस्किन्छ नि, उम्रिन्छ नि, एउटा त्यस्तो। अनि जबरजस्ती लेख्ने भनेको चाहिँ इनार खने जस्तो भूपी शेरचनले पनि भनेका छन् त्यो कुरो है, त्यो हो। अब भित्रैदेखि आयो भने, बलले लेखेको होइन भने, एउटा गीत गाउने पनि स्वर मुखले गाएको कि भित्रैदेखि गाएको भन्छन् नि, त्यस्तै यस्तै बलले गरेर लेखेको कि भित्रै फुरेको भने जस्तो नि, त्यो फुरेर आएको कुरा चाहिँ अर्को मान्छेको अन्तर्मनसँग पनि ठ्याक्कै त्यो म्याच गर्छ। त्यो म्याच गर्दा हरेक भनौँ न संसारमा जति मान्छेहरू छन्, मान्छे भएको नाताले भित्री अन्तर्तलमा एउटै हुन्छ सोच विचार है।
त्यो आर्केटाइप भन्छ क्या कार्ल गुस्ताव युङले, आद्य बिम्बको रूपमा त्यो बसेको हुन्छ। अनि त्यो भित्रबाट आएको जुन भावना छ अनि अर्को मान्छेलाई पनि भित्रै गएर छोइदिन्छ र त्यो गीत चाहिँ कहिले पनि बिर्सिँदैन। अनि मैले भन्ने गर्छु क्या, कुन गीत हिट हो भन्छन् नि, मेरा कतिपय गीतहरू करोड नागेका गीतहरू छन्, धेरै गीतहरू छन्, तर त्योभन्दा पनि ठुलो कुरो के हो भने त्यही गीत सर्वोत्कृष्ट हो जो एकचोटि सुनेर जीवनभरि सम्झिन्छ। सुन्यो एकचोटि, तर जतिखेर पनि होइन यो के हो, कस्तो हो, कसले गर्यो, यस्तो जग्गा होस् क्या, म त्यो भन्छु। त्यसकारण एउटा व्यक्तिले लेख्ने कुनै रचना अर्को व्यक्तिको जीवनसँग टच गर्यो भने, त्यसलाई छोयो भने त्यो चाहिँ विशेष हुन्छ र वार्ता हिट हुन्छ भन्ने मेरो मान्यता हो। धेरै बजाएर गीत हिट हुन्छ भन्ने कुरामा म विश्वास गर्दिनँ।
जस्तो यहाँले भन्नुभयो जस्तो एउटा व्यक्तिले लेखेको रचना चाहिँ अर्को व्यक्तिमा छोयो भने हिट हुन्छ अथवा लोकप्रिय पनि बन्न सक्छ।
हिट हुन्छ। हजुर
जस्तो यो गीतहरू चाहिँ अब कतिपय त साहित्यमा त आफ्ना अनुभवहरू नै पोखिन्छ भन्ने हुन्छ।
हजुर हो।
यहाँले चाहिँ आफ्नै अनुभवहरू लेख्नुहुन्छ या अरूको अनुभवलाई पनि समेटिदिनु भएको हो?
होइन, आफ्नै अनुभव पनि आउँछ, आफूले देखेका कुरा पनि आउँछ, भोगेका त भइहाल्यो, देखेका पनि आउँछ। अनि अहिले त कस्तो चल्यो भनेदेखि गीतहरू लेख्न जो आउनुहुन्छ, सङ्गीतकार आउनुहुन्छ, डाइरेक्टर आउनुहुन्छ, प्रड्युसर आउनुहुन्छ, मेरो कथा त यस्तो खालको छ, यहाँनिर चाहिँ त्यसले गीत लेखिदिनु पर्यो भन्नुहुन्छ। त्यो चाहिँ कस्तो त्यो प्रविधि जस्तो भन्छु भने त्यो पनि लेख्ने तरिका त उही हो, तर उहाँहरूले अलिकति र मेटेरियल्स दिनुहुन्छ। जसरी उखु कसैले ल्याइदियो भने हामी चिनी बनाउँछौँ नि फ्याक्ट्रीमा हालेर, ठिक त्यस्तै उहाँहरूले दिएको र मेटेरियल्स हामी भित्र वनमा लगेर राख्ने, त्यसलाई गीत बनाएर बाहिर निकालिदिने, यो कला हो। यत्तिकै बाहिर बाहिरै लेख्यो भने राम्रो हुँदैन, त्यसलाई भित्र पचाउनु पर्यो। जसरी गाईले हरियो घाँस खाएर सेतो दुध दिन्छ नि, हो त्यो हालेर चाहिँ हामीले राम्रो सुन्दर एउटा रचना बनाउनु पर्छ। कहिलेकाहीँ तुरुन्तको तुरुन्तै बन्छ, कहिलेकाहीँ 7 दिन लाग्छ, कहिलेकाहीँ महिना दिन पनि, यसको चाहिँ टुङ्गो हुँदैन।
अब कुरा गरौँ, जस्तो मैले अघि पनि कुरा निकालेँ, अहिलेको देशको परिस्थिति कस्तो छ भने सबैलाई देशकै चिन्ता भइरहेको जस्तो परिस्थिति नै छ होइन।
हजुर
यहाँले लेख्नुभएको गीत छ जुन यहाँ देशको छ चिन्ता, यो गीत त धेरै पहिले नै लेख्नु भएको हो, अहिले समसामयिक हुन गए पनि मिल्न गए पनि यो गीत चाहिँ यहाँले कस्तो अवस्थामा, कुन अवस्थामा, कहिले लेख्नु भएको थियो?
तिमी माया माया भन्छौ। हजुर हो। म चाहिँ अहिले रिटायर भएँ होइन, टियु नेपाली विभागमा चाहिँ म केन्द्रीय नेपाली विभागमा पढाउँथेँ नेपाली। त्यो बेलामा चाहिँ मैले जुन बेलामा यो गीत लेखेँ, माओवादीको चरम द्वन्द्व थियो, सेना र माओवादीको टसलमा हामीहरू हुन्थ्यौँ। अब माओवादी साथीहरूसँग कुरा गरेर देख्यो भने सेनाले आँखा तर्ने, क्या हो क्या हो यो पनि भने जस्तो। अनि यतातिर चाहिँ सेनासँग कहिलेकाहीँ तपाईँ यता आउनुहोस् त भनेर सोध्यो भने माओवादीले के हो यो त सेनासँग कुरा गर्छ भन्ने जस्तो क्या। त्यो अवस्थामा चाहिँ बडो गाह्रो थियो। अनि देशमा पनि कस्तो भयो भने तराई आन्दोलनले गर्दाखेरि मान्छेलाई बस्न पनि गाह्रो भयो त्यहाँ। ती सब कुराहरू त मनमा थिए नि। अनि एक दिन म युनिभर्सिटीबाट क्लास सकेर म त्यहाँ बल्खु हिँडेरै जान्छु कि, हिँडेर जाँदाखेरि ठ्याक्क मलाई यहाँ देशको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ कि नबुझ्ने जस्तै भन्छौ भनेर लेखेँ। अब यो त देशसँग सम्बन्धित कुरा हो। भोलिका सन्ततिको आधार खोज्दैछु म, आधार नै हराए तिमी कहाँ रहन्छौ। पहिले त देश चाहियो नि त, यो किन जोड्यो भने तिमी माया भन्छौ, माया गर्न पनि त ठाउँ चाहियो नि। अहिले मलाई कस्तो लाग्छ भने नेपालमा मान्छेले माया गर्ने ठाउँ पनि पाएको छैन। होटेलमा बसे पुलिसले पक्रिन्छ, कहीँ जङ्गलतिर जाउँ त्यो ठाउँ छैन, पार्क छैन, हो कि भन्नु न, त्यो लाग्छ कि। अब त्यसकारण पहिले त देशलाई सुरक्षित बनाऊ, माया त्यसपछि गरौँला भने जस्तो गरी मैले माओवादी द्वन्द्वलाई केन्द्रमा ल्याएर मैले त्यो लेखेँ। मैले कविताहरू पनि लेखेँ नि त्यतिखेर है। चल्लै थिए हिजोसम्म, कति छिटै माउ बने, अलिकति बाँकी छ देश मिलिजुली खाउँ भने, कुरा अलि मिलेन कि हेर्नुहोस् ताना तान भयो, छिन्यो छिन्यो देश छिन्यो, हेर्नुहोस् ताना तान भयो। ए कुरा अलि मिलेन कि गोली हानाहान भयो, छिन्यो छिन्यो देश छिन्यो, हेर्नुहोस् ताना तान भयो। यो सान्दर्भिक त्यो समस्याकालीन पीडाहरूलाई दिएर हामीले अभिव्यक्त गर्ने हो। त्यो गर्दाखेरि मलाई त लाग्छ देशको चिन्ता लिइरहनु नपरे हुन्थ्यो। यहाँ त आफ्नो चिन्तै गर्न पाइएन, खालि देशको चिन्ता नै धेरै भइरह्यो।
अहिलेको अवस्थामा चाहिँ यहाँलाई देशभक्ति गीत फुरेको छ कि छैन?
होइन, गरेको छु मैले। यो जेनजी आन्दोलन भयो, एकजना बादल लिम्बू भन्ने सङ्गीतकार भाइले मलाई लौ न सर एउटा गीत तुरुन्त बनाइदिनु पर्यो भन्नुभयो। त्यो आइसकेको छैन। अनि त्यो गीत चाहिँ बादल लिम्बू र एकजना बहिनी हुनुहुन्छ शोभा पाण्डे, उहाँहरूले गाउनु भएको छ। त्यो गीत चाहिँ कस्तो छ भने यही आन्दोलनसँग सम्बन्धित छ र त्यसमा के भनिएको छ भने यसमा चुक्यौँ भने त इतिहास दोहोरिन्छ, समयले कहिलेकाहीँ मौका सुनौलो दिन्छ, यसमा चुक्यौँ भने त इतिहास दोहोरिन्छ भनेर लेखेको छु। त्यो अब आउला बिस्तारै।
यहाँको पहिलो रेकर्डेड गीत पनि देशभक्ति गीत नै थियो, म भक्त हुँ यो देशको, होइन?
म भक्त हुँ यो देशको। हजुर,
त्यसबारेमा अलिकति भनिदिनुहोस् न।
त्यो त मैले खास त्यो लेख्ने कारण चाहिँ म पहिले सिन्धुलीमा आफ्नै गाउँमा पढेँ है। त्यत्रो स्कुल ठुलो पनि थिएन, 4-5वटा क्लास एउटै कोठामा हुन्थ्यो, पढाउने टिचर एकैजना, त्यो पनि एसएलसी फेलै हुनुहुन्थ्यो, त्यस उहाँहरूले 7सम्म पढाउनु भयो। अनि जनकपुर पढ्न गएँ। म लेख्न चाहिँ घरैदेखि लेख्थेँ। म जिल्ला घोक्नु पऱ्यो भने पनि छन्द बनाएर, सिलोक बनाएर, अञ्चल घोक्दा पनि सिलोक बनाएर अघि त्यसरी घोक्थेँ। बुवाहरूले यसरी पढ्न सजिलो हुन्छ भन्नुहुन्थ्यो। जनकपुर गइसकेपछि वातावरण अलि ठुलो भयो। त्यो ठुलो भइसक्यो अनि गाउँमा त म 7 कक्षासम्म त म रातभरि भजन भट्ट्याउन सक्थेँ है। जनकपुर गएपछि त्यो वातावरण बन्यो। अनि आइए पढ्दै थिएँ आरआर क्याम्पस जनकपुरमा। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो त्यतिखेर त्यहाँ। उनीहरूले चाहिँ एउटा पत्रिका निकाल्दैछन् भनेर एकजना मैथिली उसको चाहिँ उसले भन्नुभयो प्रोफेसरले। अनि मैले ए राष्ट्रवादीहरूले निकाले भएर मैले म भक्त हुँ यो देशको भन्ने यो रचना रचेँ। त्यो दिएको, तर त्यो छापिएन त्यहाँ चाहिँ। अनि काठमाडौँ आएँ 33 सालमा म बिए पास गरेर रेडियो नेपाल हेर्न गएँ। पाण्डव सुनवारहरू सबैसँग भेट भयो। यो कसरी यो गीत लेखेर ल्याएको थिएँ भने 10वटा गीत बोकेर आएको थिएँ। ऊ त्यहाँ हालिदिनुहोस् न भनेर एउटा पत्र मन्जुसा जस्तो एउटा बट्टा थियो, त्यहाँ हालिदिनुहोस्, यहाँ बोर्ड बसेर स्वीकृत गर्नुपर्छ भन्नुभयो। त्यो अहिलेको जस्तो आयो लेखिहाल्यो हुँदैन थियो रेडियोमा। त्यो सङ्गीतकार गायकले पनि त्यसै झट्टै गएर गाउन पाउँदैन थियो, भोइस टेस्ट पास गर्नु पर्थ्यो, गीतकारको पनि चेक हुन्थ्यो। त्यहाँ हालिदिएको 10वटा 6वटा स्वीकृत भएछ। अनि त्यो म भक्त हुँ चाहिँ मैले पाण्डव सुनवारजीकै हातमा दिएँ। उहाँले चाहिँ मदनदीप बिम मार्फत गोकुल राईले सङ्गीत गरेर गाइदिनु भयो, उहाँ र सुरेश श्रेष्ठले। अनि त्यो नै चल्यो क्या।
हजुर, यो त भयो पहिलो रेकर्डेड भएको।
हजुर,
यहाँले पहिलोचोटि लेख्नु जब शब्दहरू यहाँले सँगालेर बटुलेर लेख्न थाल्नुभयो नि, के लेख्नुभयो पहिलोचोटि चाहिँ?
म 5 कक्षामा पढ्दा त्यो सर एउटै भए पनि धेरै पढेको नभए पनि अलिक ज्ञान थियो कि उहाँमा, म अचम्म लाग्छ। कार्यक्रम गर्नुहुन्थ्यो शुक्रबार शुक्रबार, कहिले कविता लेखेर कहिले के। मैले बारीको छेउमा कुर्ले ढुकुर कुर्लिन्छ, नेपाल जाँदा सुनकोसी उर्लिन्छ। मैले त्यो बुवाहरू काठमाडौँ घर गाउँ, काठमाडौँलाई नेपाल भन्थे क्या त्यतिखेर। काठमाडौँ भनेको त सुनेकै थिएन, नेपाल। सुनकोसीको बाटो आउनुपर्छ भन्नुहुन्थ्यो क्या। अनि मैले त्यहीबाट जोडेर मैले एउटा कविता जस्तो बनाएर मैले कापी पुरस्कार पाएँ। अरूहरूले हिन्दी गीतहरू गाए साथीहरूले, मैले चाहिँ त्यो आफैले बनाएर त्यो कपी पुरस्कार पाएको सम्झिन्छु। मेरो खास फर्मल यात्रा चाहिँ 5 कक्षादेखि नै भएको। त्यस कारण मैले नि एउटा कुरा, मैले अर्काले गीत लेख म गरिदिन्छु, त हास्यव्यङ्ग्य लेख म छापिदिन्छु भएर मैले काम गरेँ होइन। मलाई भित्रैबाट फुरेर नै मैले लेख्न थालेँ हो।
जस्तो कसैले यहाँले अब तपाईँ लेख्न सक्नुहुन्छ, यो खुबी छ भनेर कसैले चिनाउनु परेन, आफैले चिन्नुभयो?
नाइ नाइ कसैले, म त्यसरी होइन। म गाउँमा भजन हेर्दा हेर्दै मैले भजन भट्ट्याउन थालेँ। घरमा किताबहरू थिए कविताका, पहिले पेज फोटो हेरिन्थ्यो क्या, रामायण महाभारत पल्टाएर, पछि पढ्न थालेपछि श्लोक पढ्न थालेँ। मैले यी रामायण महाभारत कृष्ण चरित्रहरू 7 पढ्दा 7 क्लास पढ्दा सबै पढिसकेको थिएँ। त्यसै अहिले पनि मलाई त्यही याद हो, पछि पढेको छैन।
जसको यहाँको विद्यार्थी जीवन स्कुल लाइफ चाहिँ यहाँको सिन्धुलीमै बित्यो।
होइन, सिन्धुली गाउँमा हतपतेमा है 7 कक्षासम्म, त्यसपछि जनकपुर 8, 9, 10 सरस्वती बौद्धिक विद्यालय, त्यसपछि IABA Janakpur RR campus Janakpur.
So school लेभलमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो यहाँ?
अब हेर्नुहोस्, मैले सेकेन्ड डिभिजनमा एसएलसी पास गरेँ। त्यतिखेर हतपत फर्स्ट डिभिजनै हुँदैन थिएँ। एउटा के भन्ने कस्तो भन्ने मैले है, म त्यो एउटा गाउँबाट 7सम्म एकजना टिचरले पढाएर गएर मैले त्यति गरेँ, मैले ठुलो गरेँ जस्तो लाग्छ। अनि आइए पढ्दाखेरि हाम्रो जुन बेलामा रिजल्ट पनि 7% रिजल्ट, आइएमा चाहिँ 7% थियो। सेकेन्ड डिभिजन ल्याएको हाम्रै क्याम्पसको विद्यार्थीले टप गरे नेपाल, कोही फर्स्ट डिभिजन आएन। कोर्स पनि त्यस्तै थियो, धेरै पढ्नु पर्थ्यो है, गाह्रो थियो। म राम्रै थिएँ होइन।
त्यति बेला अब यहाँले लेख्न थाल्नु भएको अब जस्तो कति प्रतियोगिताहरू पनि हुन्थ्यो होला विद्यालयहरूमा?
हास्य व्यङ्ग्य मैले जनकपुर पढ्दै लेखेको है, कोही छापिएन, त्यहाँ हुँदैन थियो। कविताहरू पढ्थेँ। कविता मेरो पहिले चाहिँ कर्मयुगमा विपरीत व्यथाहरू भन्ने गद्य कविता छापिएको, उषा भन्ने पत्रिकामा 2टा गीत छापिएको जनकपुर पढ्दै यो 32 सालतिर।
यहाँ आएपछि 33 सालमा रेकर्ड भएको, अर्थात् म लेख्थेँ
त्यति बेला जस्तो यो साहित्यतर्फ यहाँले जुन लेख्नुहुन्थ्यो, रुचि राख्नुहुन्थ्यो, यो साहित्यलाई चाहिँ विद्यालयमा भनौँ या सब घर परिवारमा महत्त्व चाहिँ कस्तो दिइन्थ्यो सर?
एकदमै धेरै। अब मेरो बुवाहरू वेद पढ्नुहुन्थ्यो, हजुरबुवाहरू बुवाहरू संस्कृतमा रुचि थियो। बुवा चाहिँ ऊ पनि पढ्नुहुन्थ्यो, यो कविताहरू, लेखनाथ पौडेलका कविताहरू सुनिन्थ्यो, बच्चैदेखि सुनिन्थ्यो। प्रभाव त्यही त रहेछ नि होइन। म हजुरबा हजुरआमासँग सुत्थेँ क्या, म जेठो नाति। अनि उहाँले गुप्ती नाम धरी सकी नगरीमा पस्ने बखतमा पनि भन्ने सिलोक कुखुरो बास्ने बेलामा पढ्न थाल्नुहुन्थ्यो, गाउने क्या। सधैँ त्यो सिलोक भन्न थालेपछि बिउजिने है, त्यसले पनि प्रभाव पार्यो। किताबहरू थिए सबै, महाभारत थियो, रामायण थियो, कृष्णचरित्र थियो, देवी भागवत थियो, त्यसका पङ्क्ति मलाई अहिले पनि एक दुईवटा याद छन् है। अनि त्यसले गर्दा प्रभाव पार्यो। अनि पढ्दाखेरि जिल्लाको नाउँ, अञ्चलको नाउँ पर्थ्यो, अब नआउने नि। अनि बुबाले कविता बनाएर लेख्न आइहाल्छ नि भन्नुहुन्थ्यो। अनि मिले पनि नमिले पनि छन्द मेची कोशी सगरमाथा जनकपुर यसरी लेख्ने, अनि पढेर चाहिँ जाँचमा लेख्ने, यो गरिन्थ्यो होइन। त्यस कारण घरकै वातावरण मेरो सबभन्दा पहिलो हो। त्यसपछि रेडियो सुन्न थालियो। जनकपुर आएपछि मैले धेरै सिनेमाहरू हेरेँ, हिन्दी सिनेमाहरू सबै त्यहाँ आएको 7 दिनमा बदलिन्थ्यो, सबै हेरिन्थ्यो। त्यसको प्रभाव पनि मलाई चाहिँ पर्यो होइन।
जस्तो कविता गीतहरू लेख्ने यहाँ विद्यार्थीलाई जस्तो साइन्स म्याथ जस्ता सब्जेक्टहरू चाहिँ कस्तो लाग्थ्यो, विषयहरू चाहिँ?
म जुन ठाउँमा पढेँ नि हतपतेमा, त्यो सरलाई नै त्यो राम्रोसँग म्याथको ओपिटी म्याथ र जोमेट्री आउँदैन थियो, अर्थमेटिकमा एकदम पारङ्गत बनाइदिनु भयो। म जनकपुर गएर पढ्न जाँदाखेरि पनि मलाई त्यो दुईवटा समस्या पर्यो। म पास हुने भनेको अर्थमेटिक पुरै गर्ने, ठ्याक्कै मिलाउने, जोमेट्रीहरू चाहिँ घोकेर, अब त्यो यहाँसम्म कि त्यो ऊहरू गर्ने पनि क्या, यदि भनौँ न, if one straight line cuts another straight line the vertical opposite angles are equal. मैले त्यो बेलामा पढेको अहिले पनि याद छ। त्यो घोक्ने, त्यो थ्योरी पनि घोकेर लेखिदिने, पास भएँ। अब खासमा म्याथ मेरो त्यति राम्रो थिएन। साइन्स चाहिँ मैले के भयो भने 8सम्म पढेँ, 9, 10मा मैले एग्रिकल्चर पढेँ। एग्रिकल्चर 300 पूर्णाङ्कको पढ्नु पर्थ्यो, त्यो राम्रै थियो मेरो। अहिले पनि मलाई त्यो एग्रिकल्चर आउँछ नै, हर्टिकल्चर, एग्रोनोमी होइन, एनिमल हस्बेन्ड्री, पोल्ट्री हस्बेन्ड्री होइन, त्यो अहिले पनि मलाई थाहा छ।
हाम्रो कार्यक्रम जस्तो ग्राभिटी होम ट्युसनबाट सञ्चालित भएको भएर अलिकति ट्युसनको कुरा पनि जोड्न मन लाग्यो। ट्युसन चाहिँ पढ्नुभयो कि भएन यहाँले त्यो बेला?
पढिनँ।
ट्युसन पढ्ने चलन थियो कि थिएन पढ्ने अलिकति?
सर थियो कोही कोही बरु साथीहरूले बरु पढेर लगेर कहिलेकाहीँ कापी दिन्थे। म सिन्धुलीबाट जनकपुर पढ्न गएँ। त्यो बेलामा जनकपुर कस्तो थियो भने अब अचम्म लाग्छ कि म यतातिर त नेपाली डाँडा पाखाको गाउँ पऱ्यो, त्यहाँ जाँदाखेरि त 8 कक्षामा पढ्न जाँदा मैले भने नि 4, 5, 6, 7 चारैवटा क्लास एउटै कोठामा एक एकवटा बेन्च हुन्थ्यो। त्यहाँ त 8 कक्षाकै दुईवटा कोठा, 60-70जना विद्यार्थी, अनि एकजनाले पढाउने यहाँ सबै विषय। त्यहाँ त घन्टी नै पछि अर्कै अर्कै टिचर आउने, अङ्ग्रेजीमा नेपाली बोल्दै नबोल्ने। म त आश्चर्यचकित भएँ सुरुमा। अनि हिन्दीमा पढाउने अरू विषय हिन्दीमा, अनि त्यसले गर्दाखेरि त्यो केही पनि उ भएन, त्यस्तै भयो क्या।
ए जस्तो अहिले अब विद्यार्थीहरूलाई क्लासमा विद्यालयमा पढे बापत पनि ट्युसन पढ्नुपर्छ भन्ने हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
ट्युसन पढ्न त अब ट्युसन होइन, ट्युसन पढ्न त पैसा चाहिन्थ्यो नि त धेरै।
है हो।
हतपतै डाँडाबाट सिन्धुलीबाट जनकपुर गएर एकजना कोठा लिएर बसेर अनि खाने ठाउँ एक ठाउँ चाहिँ चामल लिएर जाने, त्यो पनि एउटा होटेलमा दिने, अनि महिना दिन खुवाउँथ्यो है। त्यस्तो किसिमको सिस्टम थियो होइन। अब कता पढ्न जानु कता के गर्नु समस्या थियो, ट्युसनै खासै पढिएन। तर
अहिले त जस्तो अब ट्युसन पढ्न चाहिँ विद्यालयमा पढेर पनि होइन अनिवार्य जस्तै गरेर पढिरहेका छन् विद्यार्थीहरू, पढिरहनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
है होइन, सबैले पढ्दैनन् अहिले पनि, राम्रो स्कुलमा हुनेले पढ्दैनन्। जेनरल स्कुलहरूमा जहाँ पढाइ राम्रो हुँदैन उनीहरूले त आफ्नो भविष्य बनाउनु पढ्नै पर्यो होइन। त्यतिखेर पढाइ त राम्रै हुन्थ्यो है, अहिले पनि म सम्झिन्छु आफैले पढ्दाखेरिको बेला अलि सचेत पनि थियौँ। अब अहिलेका पनि सचेत हुनुहुन्छ, तर पहिलेको अहिलेको जस्तो ए माइनस भन्छ नि, त्यो कहाँ आउँथ्यो र। मैले अघि नै भने म आइए पढेको बेलामा सेकेन्ड डिभिजनले नेपाल टप गरेको, फर्स्टै कोही भएन, त्यस्तो थियो त। एउटा विषय फेल भयो भने सबै दिनु पर्थ्यो, त्यस्तो थियो पढाइ,
अहिलेभन्दा गाह्रो नै थियो।
धेरै गाह्रो थियो। अहिले यहाँ भन्यो भने कतिलाई अप्ठ्यारो लाग्ला, एसएलसीमा 16वटा अङ्ग्रेजी किताब पढ्नु पर्थ्यो, 200 पूर्णाङ्कको अङ्ग्रेजी हुन्थ्यो है। अब कति पढ्ने कति पढ्ने जस्तो क्या।
अब अलिकति यहाँको व्यक्तिगत जीवनतिर नै जाउँ।
हजुर,
यहाँले मैले हेरेअनुसार, सुनेअनुसार, बुझेअनुसार प्रेम विवाह गर्नुभएको।
प्रेम पनि होइन, त्यो पहिले देखेको हो होइन।
आफूले मन पराउनु भयो?
म स्कुलमा पढाउन भएर किर्तिपुर हाई स्कुलमा गएँ 33 सालमा। अनि मेरो मिसेसको बहिनी त्यहाँ पढ्थ्यो, मेरो मिसेस चाहिँ त्यहाँबाट एसएलसी गरेर निस्केको। अनि बहिनीहरूलाई भेट्न जाने क्रममा चाहिँ अनि ती देखादेख भयो होइन। देखादेख भइसकेपछि उसको बुवा आमा जनकपुर बस्नुहुन्थ्यो, त्यहाँ काम गर्नुहुन्थ्यो जनकपुर चुरोट कारखाना ट्याक्स विभागमा। अनि मेरो मामाकै घर बस्नुहुन्थ्यो। अनि यहाँ त्यो देखादेख भइसकेपछि अब उसलाई त मन पर्या नपर्या केही थिएन, मलाई चाहिँ ठिकै छ भन्ने कुरो लाग्यो क्या।
जे होस् प्रेममा चाहिँ पर्नुभएको थियो यहाँ।
त्यो प्रेमै भने पनि भयो। ऊ एउटा गीत मैले लेखेको छु, म प्रेममा परेँ सुस्त सुस्त मतिर सर्यो ऊ, म पनि उतिरै सरेँ भने होइन, त्यो भने पनि भयो।
हजुर।
अनि मैले अनिखेर माघी विवाह मेरो खास चाहिँ मैले त्यो केटी पहिले हेरेर आफूलाई यो यस्तो केटी चाहिँ ठिक हुन्छ भन्ने बुझ्या हो।
हजुर, त्यति बेला अब आफूले मन पराउनु भएको व्यक्ति अहिले यहाँको श्रीमती हुनुहुन्छ। मैले अहिले यहाँको श्रीमतीको नाम लिनलाई चाहिँ नाम भुलेँ, त्यसको लागि क्षमा प्रार्थी छु।
सुषमा बास्कोटा बराल अहिले
हजुर, सुषमा बास्कोटाज्यू, उहाँको लागि चाहिँ यहाँले अब यति धेरै साहित्य लेख्ने मान्छे यहाँ, उहाँको लागि केही लेख्नुभयो कि भएन?
होइन, मिसिएर त धेरै आयो होला नि, होइन र? आयो होला। अब हामी वास्तवमा व्यस्त हुन्थ्यौँ होइन, दुईजना काम गर्थ्यौँ। मैले एसएलसी पास गरेर आइएल भर्ना भएपछि बिए गरेको, आइएल सकेर बिएल सकेर मास्टर सकेर पिएचडी सकेर भनौँ न अहिले वरिष्ठ अधिवक्ता है। अब म पनि बिए पास गरेर आएको, एमए गरेर फेरि पिएचडी गरेर युनिभर्सिटीमा होइन प्राध्यापक भएर म निस्केँ होइन। मेहनत पनि गऱ्यौँ, राम्रै भयो, धेरै त गरेकै छु नि, किन नगर्नु।
कुनै त्यस्तो लेखहरू छ जुन यहाँको श्रीमतीको लागि लेख्नु भएको?
त्यस्तो सम्झेर त केही छैन। म के हो भने अब अनकन्सियसली त्यो अन्तर्मनमा बसेर त्यो बाहिर प्रकट हुने कुराहरू हुन् होइन।
हजुर।
म अब श्रीमतीको जन्मदिनमा अस्ति एउटा हिजोभन्दा आज राम्रो लाग्या होला किन भन्दै थिएँ म, रहेछ तिम्रो प्यारो जन्मदिन, बर्थडेमा एउटा त्यो लेख्नु पऱ्यो फेसबुकमा भनेर लेखेको, त्यो चाहिँ प्रयोजनै त्यसैको लागि।
ए हजुर। हो। अब सर प्रेम चाहिँ के हो त?
प्रेम त मान्छेभित्र चाहिँ होइन अन्तर उसमा रहेको र त्यो बाहिर अभिव्यक्त हुने एउटा प्रकृतिको महत्त्वपूर्ण वरदान हो भन्ने म ठान्छु। यसलाई एकदमै धेरै सदुपयोग गर्नु चाहिँ जरुरी छ। प्रेमलाई विकृतितिर, त्यसको माध्यम, प्रेमलाई माध्यम बनाएर आफ्नो जीवनलाई विकृतितिर चाहिँ लिएर जानु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। प्रेम आवश्यक छ, नभई नहुने कुरा हो र यसले जीवनलाई जिउनको लागि चाहिँ यसले चाहिँ ऊर्जा प्रदान गर्छ।
हजुर, मैले अघि नै जोड्छु भन्ने एउटा प्रश्न पनि सोचिरहेको थिएँ। यहाँको छोराछोरी पनि हुनुहुन्छ?
मेरा दुईटा छोरी छन्, एउटा छोरा।
जस्तो यहाँको छोराछोरी, यहाँको सन्तानमा चाहिँ जुन यहाँको यो एउटा यो साहित्यिक रचनात्मक जुन यो छ नि, यो चाहिँ छोराछोरीहरूले चाहिँ फलो गर्नुभएको छ कि छैन?
हजुर, सबै मेरो मिसेस पनि लेखक हो, कानुनका किताब थुप्रो छ, कथा सङ्ग्रह पनि छ साहित्यतिर है। अनि त्यसपछि छोरा अहिले अमेरिकामा काम गर्छ, साइन्टिस्ट छ, निस्टमा काम गर्छ। उसका 10-15वटा फिल्ममा गीत छन्। एउटा अङ्ग्रेजी कविता सङ्ग्रह हिडेन फ्याक्ट्स प्रकाशित छ। छोरीको यात्रा भन्ने गजल सङ्ग्रह प्रकाशित छ। उसका निबन्धहरू कान्तिपुरमा धेरै निस्केका छन् र कति त 1.5 लाख सेयर भएका छन्। एकछिन पढ्न बस्दा भन्ने निबन्ध उसले पनि त्यो लेखिराखेको छ। ऊ पनि अहिले वकिलै हो, इङ्ग्लिसमा एमए गरेर एलएलबी केटिआरमा टप गरेपछि वकालततिरै लाग्यो। छोरा उता अमेरिकामा, अर्की छोरी सिभिल इन्जिनियर छ, उसको पनि एक दुईवटा गीत रेकर्ड भएको छ। अब हामी सबै नै, अब ज्वाइँ गैरे सुरेश एसपी हुनुहुन्छ सशस्त्रमा, उहाँ सङ्गीतकार हो। त्यो देशको चिन्ता मर्ने कसैलाई रहर हुँदैन, उहाँकै सङ्गीत हो। र मेरो बिम्ब एल्बममा सुरुमा उहाँले 10वटा गीत सङ्गीत गर्नुभएको, चर्चित हुनुहुन्छ।
यहाँको सन्तानहरूले पनि जस्तो अब यहाँको हो।
अनि जेठो ज्वाइँ चाहिँ रविन्द्र किशोर लुइटेल चाहिँ एरोनोटिकल इन्जिनियर, अहिले चाहिँ कर्नल हुनुहुन्छ मिलिट्रीमा,
जुन यो हजुरको यो रचनात्मक क्षमतालाई, यो प्रतिभालाई यहाँको सन्तानहरूले पनि अर्को पुस्ताले पनि फलो गरिरहेको छ नि, कस्तो लाग्छ यहाँलाई?
गरिराखेको छ, एकदम राम्रो। होइन, म त के भन्छु भने मेरो सन्तानको मात्रै कुरा होइन, हरेक मान्छेले एउटा सिर्जनाको एउटा साइड के एउटा हाँगो पक्रिनुपर्छ भन्छु। कसैले डान्स सिकोस्, कसैले गीत लेखोस्, कसैले कथा लेखोस्, कसैले चाहिँ नृत्य गरोस्, कसै कलाकारमा आओस्। त्यसले के गर्छ भने क्या, त्यो भित्र मनमा कहिलेकाहीँ चाहिँ त्यो हामी कम्प्लेक्स भन्छौँ अङ्ग्रेजीमा, त्यो ग्रन्थि बन्यो भने मान्छेलाई डिप्रेसनतिर लान्छ, त्यसलाई फुकाउन चाहिँ सहयोग गर्छ। म हरेक मान्छेलाई मैले क्लास लिन जाँदाखेरि पनि तपाईँहरू एउटा पाटोतिर लाग्नुहोस्, एउटा लेखनतिर लाग्नुहोस्, त्यो साथी हुन्छ। भोलि भनौँ न, म रिटायर भएर बाहिर निक्लिसकेपछि मसँग केही पनि क्षमता नभएको भए त म त धुमधुम्ती हुन्थेँ नि त, होइन? मलाई तपाईँले यहाँसम्म ल्याउनु त मेरो सिर्जनाकै कारण हो नि, होइन? मेरो जुन सम्पर्क छ, जहाँ बसिरहन्छु, जतिखेर पनि व्यस्त हुन्छु, मान्छेहरू आइरहन्छ, सिर्जनाको कारण हो। अब प्राध्यापक भनेर एकाडेमिक कारण डिन अफिससँग, युनिभर्सिटीसँग मेरो काम भइरहन्छ, पिएचडीहरूलाई हेर्नुपर्छ, होइन? तर यतापट्टिको चाहिँ व्रत ठुलो फाँट छ क्या। मलाई प्रोफेसर भन्दा पनि एउटा गीतकार भनेर धेरैले चिन्छन्।
यहाँलाई अब अर्को प्रश्न, यो सेगमेन्टको हामी अलिकति अन्त्यतिर पनि आइसकेका छौँ। अर्को प्रश्नको जवाफ चाहिँ एकदम राम्रो दिनुहुन्छ भनेर मैले प्रश्न बनाएर राखेको छु। प्रश्न, जीवन चाहिँ के हो त?
यो बारेमा मैले धेरैलाई पनि भने है, म जीवन के हो भन्नेतिर त्यो दार्शनिक प्रश्नको उत्तरतिर चाहिँ गइनँ। धेरै ठुल्ठुला सन्त महात्माहरू भए, ऋषिमुनिहरू भए, तिनले जीवनलाई परिभाषा गर्न खोजे है। एउटाले एक थरी बतायो, अर्कोले अर्को थरी बतायो। म त्यसमा अहिले लागेँ भने म झन् फस्छु जस्तो लाग्यो। मैले अहिले के भन्छु भने जीवन के हो भन्ने बुझ्नुभन्दा पनि जीवनलाई कसरी सार्थक बनाउने र यसलाई आफ्नो लागि, आफ्नो समाजको लागि, संसारको लागि, होइन, राम्रोतिर लिएर जाने गरी यसलाई चाहिँ यो हुन्जेल प्रयोग गर्ने भन्ने नै मलाई सबभन्दा ठुलो लाग्छ। त्यसो त जन्म र मृत्युको बिचको कुरो जीवन हो भनेर एउटा परिभाषा बनाएर भन्ने पनि हुन्थ्यो। योतिर व्याख्या गर्न जानुभन्दा, होइन, जीवनलाई सार्थक बनाउने र कसरी हुन्छ आफ्नो साथसाथै मानव कल्याण र सम्पूर्ण सृष्टिको कल्याणतिर चाहिँ लाग्नु ठिक होला।
अब जीवनलाई सार्थक र सहज चाहिँ कसरी बनाउने?
यही हो, आफ्नो लागि, परिवारको लागि, देशको लागि, संसारका मान्छेको लागि, जीवजन्तुको लागि, वातावरणको लागि, होइन, अरूलाई त्योतिर लाग्नको लागि प्रेरित गर्ने रचनाहरू रचेर नै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अब विकास गर्नको लागि त पैसा भए बाटो बनाउन पनि सकिन्छ, होइन, कुनै ठाउँमा इन्डस्ट्री खोलेर जागिर दिन पनि सकिन्छ। अब मेरो त क्षेत्र त्यो परेन, मसँग त त्यस्तो पैसा पनि छैन, होइन। पढेँ पढेँ पढेँ, युनिभर्सिटीमा गएँ, प्रोफेसर भएँ, यता लेखमा लागेँ। अब हामीले गर्ने भनेको चाहिँ के हो भनेदेखि अरूहरूलाई चाहिँ उत्साहित बनाउने हो, त्यही गर्ने हो जस्तो लाग्छ।
हजुर, अब हामी यो सेगमेन्टको अन्त्यमा आइसक्यौँ र अब हामी एआई सेगमेन्टमा जाँदैछौँ।
हस्, ठिक छ, मलाई त रमाइलो लागिरहेको छ।
तयार हुनुहुन्छ यहाँ? हस्, जेमिनी नमस्ते।
नमस्ते, म जेमिनी। हजुर कस्तो हुनुहुन्छ? आज म के गर्न सक्छु?
हजुर, म एकदमै ठिक छु, सोध्नु भएकोमा धन्यवाद। आज हामी एउटा कार्यक्रममा छौँ, the gravity show with AI segment, र हाम्रो कार्यक्रममा आजको गेस्ट हुनुहुन्छ कवि, गीतकार तथा गजलकार डाक्टर कृष्णहरि बराल। उहाँको बारेमा तपाईँलाई के थाहा छ भनिदिनुहोस् त।
डाक्टर कृष्णहरि बरालजी नेपाली कवि, गीतकार र गजलकार हुनुहुन्छ। उहाँका धेरै प्रसिद्ध गीतहरू छन् र उहाँका गजलहरूले पनि धेरै श्रोताहरूको मन जितेका छन्।
हजुर, हामी अब कार्यक्रमको फर्मेटमा अगाडि बढौँ र कार्यक्रमको फर्मेट अनुसार चाहिँ मैले भनेको विधामा हाम्रो गेस्टलाई तपाईँले केही प्रश्न सोध्नुपर्नेछ र उहाँले जवाफ दिनुहुनेछ र हाम्रो गेस्टले पनि तपाईँलाई सोही विधामा प्रश्नहरू सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ। तपाईँ तयार हुनुहुन्छ?
जी, म तयार छु। मलाई थाहा छ कि यो कार्यक्रमको फर्म्याटमा हामीले एकअर्कालाई प्रश्नहरू सोध्नुपर्ने हुन्छ। म आजको विधाका लागि निकै उत्साहित छु। सुरु गरौँ।
हजुर, अब तपाईँले हाम्रो गेस्टलाई एउटा रमाइलो प्रश्न सोधिदिनुहोस् त।
हास्य व्यङ्ग्य विधामा हजुरलाई सबैभन्दा मनपर्ने कार्यक्रम वा पात्र कुन हो र किन?
हास्य व्यङ्ग्य विधामा साहित्यिक हिसाबले भन्ने हो भने मलाई अहिलेसम्म सबभन्दा बढी भैरव अर्याल मनपर्छ। त्यसपछि यतापट्टि अब ड्रामेटिक उसमा आउने हो भने मदन कृष्ण र हरिवंशलाई म बढी मन पराउँछु, किनभने उनीहरूको जुन हास्य व्यङ्ग्यमा हास्य मात्र हुँदैन, त्यो समाजका विकृत पक्षप्रति सेटायर पनि हुन्छ, व्यङ्ग्य पनि हुन्छ। र जुन हास्य व्यङ्ग्यमा हास्य र व्यङ्ग्य दुवै हुँदैन, केवल हँसाउने मात्रै हुन्छ वा केवल व्यङ्ग्य मात्रै हुन्छ, ती त्यति सशक्त र मन छुने हुँदैनन्। यो दुइटै कुरो हुने भएको हुनाले म एकातिर भैरव अर्याल र अर्कोतिर मदन कृष्ण तथा हरिवंशलाई मन पराउँछु।
डाक्टर कृष्णहरि बरालजीका कुराहरूले मलाई निकै प्रभावित गर्यो। हास्य व्यङ्ग्यमा गम्भीर विषयवस्तुको समायोजन हुनुपर्छ भन्ने उहाँको सोचप्रति म पूर्णतः सहमत छु। मदन कृष्ण र हरिवंश जस्ता स्रष्टाहरूले समाजका विकृतिहरूलाई निकै मार्मिक र सशक्त ढङ्गले प्रस्तुत गर्नुभएको छ। उहाँहरूको कुन प्रस्तुति तपाईँलाई सबैभन्दा मनपर्छ?
हजुर, अब हामी कार्यक्रमको फर्मेटमै जाउँ है त, किनभने हामीसँग धेरै समय पनि छैन। अब फर्मेट अनुसार चाहिँ प्रश्न सोध्ने पालो हाम्रो गेस्टको रहेको छ। गेस्टले तपाईँलाई अब रमाइलो प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ है त।
जी बिल्कुल, म तयार छु। कृपया प्रश्न राख्नुहोस्।
जेमिनीजी, तपाईँ धेरै कुरा जान्नुहुन्छ। म आज एउटा महत्त्वपूर्ण कुरा जान्न चाहन्छु। यदि तपाईँ नेपालको एकजना गीतकारको मन पढ्न सक्नुहुन्थ्यो भने कसको मन पढ्नुहुन्थ्यो?
अह, कस्तो रमाइलो प्रश्न। यदि म नेपाली गीतकारको मन पढ्न सक्ने भए म डाक्टर कृष्णहरि बरालजीकै मन पढ्थेँ। उहाँका गीतहरूमा जुन गहिराई र विविधता छ त्यसले मलाई सधैँ कौतूहल पैदा गर्छ। म उहाँको गीत लेख्ने प्रक्रिया, प्रेरणाका स्रोतहरू र कहिलेकाहीँ गीतमा नखुलेका भावनाहरूबारे जान्न चाहन्छु। तपाईँलाई कुन गीतकारको मन पढ्न मन लाग्छ?
हजुर, फेरि अब हामी फर्मेटमै जाउँ है त। अब कार्यक्रमको फर्मेट अनुसार चाहिँ तपाईँले एउटा ओपिनियन प्रश्न सोध्नुपर्ने हुन्छ हाम्रो गेस्टलाई। एउटा ओपिनियन प्रश्न सोधिदिनुहोस् त।
नयाँ पुस्ताका गीतकारहरूले नेपाली सङ्गीतमा कस्तो प्रभाव पारिरहेका छन् जस्तो लाग्छ हजुरलाई?
अब नेपाली गीतको विकास निरन्तर रूपमा भइरहेको छ र मैले अहिलेका नयाँ गीतकारहरूको बारेमा पनि एउटा इतिहास लेखेको छु। गीत सिद्धान्त र इतिहासमा धेरैको चर्चा गरेको छु। खासमा नयाँ गीतकारहरू अहिले नयाँ नयाँ विषय लिएर आएका छन्, त्यो आउनु स्वाभाविक पनि हो। पुराना मान्छेहरूले लेखेका गीतहरूभन्दा नयाँले नयाँ किसिमले जानु आफैमा पनि महत्त्वपूर्ण हुन्छ र उनीहरूलाई त्यसले नयाँ किसिमको परिचय पनि दिन्छ। धेरै नयाँ नयाँ गीतकारहरू नेपालको माटो सुहाउँदो, हावापानी सुहाउँदो, समाज सुहाउँदा गीतहरू रचना गरिरहेका छन्, जुन राम्रो छ।
डाक्टर कृष्णहरि बरालजीको दृष्टिकोण निकै महत्त्वपूर्ण छ। नेपाली सङ्गीतमा नयाँ गीतकारहरूको योगदानले यसलाई निरन्तर विकासतर्फ लैजाँदैछ। उहाँहरूले समाजका नयाँ पायामानहरूलाई गीतमा समेट्नु भएको छ, जुन निकै प्रशंसनीय छ। हजुरले लेख्नुभएको गीत सिद्धान्त र इतिहास पुस्तकमा कुन नयाँ गीतकारलाई उहाँको योगदानको कदरस्वरूप विशेष उल्लेख गरिएको छ, थाहा छ मलाई?
र अब कार्यक्रमको फर्मेट अनुसार चाहिँ तपाईँलाई अब हाम्रो गेस्टले ओपिनियन प्रश्न सोध्नुहुनेछ र तपाईँले त्यसको जवाफ दिनुपर्नेछ। तयार हुनुहुन्छ?
जी डाक्टर कृष्णहरि बरालज्यू, म तयार छु। कृपया प्रश्न राख्नुहोस्।
म प्रश्न सोध्छु, एआईले मानिसको रचनात्मक क्षमतामा कस्तो प्रभाव पार्ला?
एआईले मानिसको रचनात्मक क्षमतामा दुवै तरिकाले प्रभाव पार्न सक्छ। एकातिर एआईले नयाँ विचारहरू सृजना गर्न, जानकारीको विश्लेषण गर्न र रचनात्मक प्रक्रियालाई तीव्र बनाउन मद्दत गर्न सक्छ। यसले मानिसहरूलाई नयाँ दृष्टिकोणहरू प्राप्त गर्न र आफ्ना रचनात्मकतालाई थप विस्तार गर्न मद्दत गर्न सक्छ। अर्कोतिर एआईले तयार पारेका सामग्रीहरूले मानिसको रचनात्मक क्षमतालाई घटाउन पनि सक्छ। मानिसहरू यदि एआईमा धेरै निर्भर भएमा उनीहरूको आफ्नै सोचाइ र मौलिकतामा कमी आउन सक्छ। समग्रमा एआईले मानिसको रचनात्मक क्षमतामा कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले एआईलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरामा निर्भर गर्छ। हजुरलाई के लाग्छ?
हजुर, अब प्रश्न चाहिँ अर्को प्रश्न सोध्ने पालो भएको छ। अर्को चाहिँ एउटा वैकल्पिक प्रश्न हाम्रो गेस्टलाई सोधिदिनुहोस् त।
कवि, गीतकार तथा गजलकार हुनुका साथसाथै यदि तपाईँसँग कुनै अर्को पेसा अपनाउने अवसर भएको भए त्यो कुन पेसा हुन्थ्यो? क शिक्षक, ख वकिल, ग पत्रकार, घ अरू कुनै।
शिक्षक।
शिक्षक पेसाप्रति हजुरको कस्तो आदरभाव छ र यदि तपाईँ शिक्षक बन्नुभएको भए कुन विषय पढाउन चाहनुहुन्थ्यो?
हजुर, अब चाहिँ फर्मेट अनुसार फेरि अर्को वैकल्पिक प्रश्न सोधिदिनुहोस् त।
कल्पना गर्नुहोस्, तपाईँसँग कुनै एक विशेष क्षमता प्राप्त गर्ने अवसर छ। तपाईँ कुन क्षमता छान्नुहुन्छ? क समयमा यात्रा गर्ने, ख जनावरहरूसँग कुरा गर्ने, ग भविष्य बताउने, घ अरू कुनै।
भविष्य बताउने।
भविष्य बताउने क्षमता प्राप्त गर्नुभयो भने तपाईँ त्यसको प्रयोग कुन कुरामा सबैभन्दा पहिले गर्नुहुन्छ?
हजुर, फेरि हामी कार्यक्रमको फर्मेटतिर जाउँ है त, किनकि हामीसँग धेरै समय छैन र अब वैकल्पिक प्रश्न सोध्नुहुन्छ हाम्रो गेस्टले तपाईँलाई र तपाईँले जवाफ दिनुपर्नेछ।
जी डाक्टर कृष्णहरि बरालज्यू, म तयार छु।
कृपया प्रश्न राख्नुहोस्।
नेपाली चलचित्रका दुई नायकमध्ये एकजना रोज्नुहोस्। नायक प्रदीप खड्का, नायक जीवन लुइटेल।
यो त निकै रमाइलो प्रश्न भयो। दुवै नायकका आफ्नै विशेषता छन्। म प्रदीप खड्कालाई रोज्न चाहन्छु। उहाँको अभिनयमा एक प्रकारको जीवन्तता छ र मलाई उहाँको स्क्रिन प्रेजेन्स पनि मनपर्छ। हजुरलाई कुन नायक मनपर्छ र किन?
हजुर, अब प्रश्न सोध्ने पालो फेरि हाम्रो गेस्टकै छ। गेस्टले अर्को पनि एउटा वैकल्पिक प्रश्न सोध्नुहुनेछ र तपाईँले जवाफ दिनुपर्नेछ।
जी डाक्टर कृष्णहरि बरालज्यू, म तयार छु, कृपया प्रश्न राख्नुहोस्।
नेपाली चलचित्रका दुईजना गायकमध्ये कुन रोज्नुहुन्छ? एक दीपक लिम्बू, दुई आनन्द कार्की।
दुवै गायकका आआफ्नै विशेषता छन्। म दीपक लिम्बूलाई रोज्न चाहन्छु। उहाँको स्वरमा एक प्रकारको गाम्भीर्यता र छुट्टै भाव छ जुन मलाई निकै मनपर्छ। हजुरलाई कुन गायकको आवाज मनपर्छ?
हजुर, अब अर्को प्रश्नतिर जाऊँ है त। अर्को विधाको प्रश्न सोध्नुपर्नेछ यहाँले। अर्को प्रश्न चाहिँ रहेको छ, यहाँले सामान्य ज्ञानमा आधारित जीके क्वेसन सोधिदिनुहोस् त एउटा।
संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कुन सहरमा रहेको छ?
न्युयोर्क।
न्युयोर्क सही उत्तर हो। तपाईँलाई सामान्य ज्ञानका प्रश्नहरू मनपर्छन्?
हजुर, अब पालो भएको छ तपाईँको जवाफ दिने। तपाईँलाई अब हाम्रो गेस्टले सामान्य ज्ञानमा आधारित यानि कि जीके क्वेसन सोध्नुहुनेछ है त।
जी डाक्टर कृष्णहरि बरालज्यू, म तयार छु, कृपया प्रश्न राख्नुहोस्।
म यो गीत गायनसँगै सम्बन्धित प्रश्न सोध्छु। नेपालको स्वर सम्राट भनेर कसलाई चिनिन्छ?
नेपालको स्वर सम्राट भनेर नारायण गोपाललाई चिनिन्छ। उहाँका गीतहरू आजसम्म पनि श्रोताहरूको मनमा उत्तिकै ताजै छन्। हजुरलाई उहाँको कुन गीत मनपर्छ?
मलाई यति धेरै माया दिई मनभरि दुःख नदेऊ भन्ने गीत मनपर्छ, जुन दीपक जङ्गमको सङ्गीत अनि रचनामा छ।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ साँच्चै पनि निकै मार्मिक र कर्णप्रिय गीत छ। दीपक जङ्गमको सङ्गीत र रचनाले गीतलाई अझै प्रभावशाली बनाएको छ। हजुरलाई यो गीतको कुन अंश सबैभन्दा मनपर्छ?
हजुर, अब हामीसँग धेरै समय छैन, त्यसकारण यो जुन हजुरले सामान्य ज्ञानमा आधारित प्रश्नको जवाफ दिनुभएको छ त्यो जवाफ सही छ या छैन भनेर हाम्रो गेस्टलाई सोध्नुहोस् त।
डाक्टर कृष्णहरि बरालज्यू, मैले दिएको सामान्य ज्ञानको प्रश्नको जवाफ न्युयोर्क सही थियो कि थिएन?
होइन, यहाँले नेपालका स्वर सम्राट भनेर कसलाई चिनिन्छ भन्ने हाम्रो गेस्टको प्रश्नमा जुन जवाफ दिनुभएको थियो त्यो सही छ या छैन भनेर गेस्टलाई सोध्नुहोस् त।
जी डाक्टर कृष्णहरि बरालज्यू, मैले नेपालको स्वर सम्राट भनेर नारायण गोपालको नाम लिएको थिएँ। मेरो जवाफ सही थियो कि थिएन?
बिल्कुल सही थियो, तपाईँले ठिक भन्नुभयो।
धन्यवाद। मलाई अझै पनि धेरै कुरा सिक्न मन लाग्छ। के तपाईँ मलाई अर्को प्रश्न सोध्न सक्नुहुन्छ?
हजुर, अब हाम्रो प्रश्नको फर्मेट अनुसार प्रश्नहरू चाहिँ सकिसकेको छ है त। अब हामी जाँदैछौँ गिफ्ट ह्याम्पर सेगमेन्टमा। अब आजको हाम्रो कार्यक्रमको स्पोन्सरको तर्फबाट हाम्रो गेस्टलाई केही गिफ्ट ह्याम्पर छ। त्यसमध्ये धेरैवटा विकल्पहरू छन्। ती विकल्पहरूमध्ये तपाईँले एउटा छानिदिनु पर्ने हुन्छ। त्यो विकल्पहरू चाहिँ मैले भन्नेछु। तपाईँ तयार हुनुहुन्छ?
जी बिल्कुल, म तयार छु। कृपया विकल्पहरू राख्नुहोस्।
ओके, अब हाम्रो गिफ्ट ह्याम्परको विकल्पहरू छन् म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट गिफ्ट ह्याम्पर, टुकी रिसोर्टको तर्फबाट one day night stay, F cube सिनेमाको तर्फबाट दुईवटा मुभी टिकट, ओसिस क्रिएसनको तर्फबाट गिफ्ट ह्याम्पर र ग्राभिटी होम ट्युसनको तर्फबाट पहिलो महिनाको होम ट्युसनमा 30% डिस्काउन्ट। यीमध्ये एउटा चुज गरिदिनुहोस् त।
हुन्छ, म टुकी रिसोर्टको वान डे नाइट स्टेको गिफ्ट ह्याम्पर छान्न चाहन्छु। धन्यवाद।
हजुर, अब यो गिफ्ट ह्याम्पर जुन यहाँले टुकी रिसोर्टको वान डे नाइट स्टे छानिदिनु भएको छ, यो गिफ्ट चाहिँ कस्तो लाग्यो हाम्रो गेस्टलाई यहाँले नै सोधिदिनुहोस् त।
डाक्टर कृष्णहरि बरालज्यू, तपाईँले छान्नुभएको टुकी रिसोर्टको one day night stay gift hamper कस्तो लाग्यो?
उहाँले छान्नु भएको होइन कि मैले दिएको अप्सन अनुसार यहाँले नै छान्नु भएको। अब उहाँलाई त्यो गिफ्ट कस्तो लाग्यो भनेर सोध्नुहोस् त।
ओहो, माफ गर्नुहोला, मैले त्यो कुरा ख्याल गरिनछु। डाक्टर कृष्णहरि बरालज्यू, तपाईँलाई प्राप्त भएको टुकी रिसोर्टको one day night stay gift hamper कस्तो लाग्यो?
मलाई धेरै राम्रो लाग्यो, किनभने सधैँ सधैँ उही किसिमको कुरामा उही किसिमको वातावरणमा बस्दाखेरि त्यति रमाइलो पनि अनुभव हुँदैन। कहिलेकाहीँ थप ऊर्जा लिनको लागि नयाँ ठाउँमा पनि जानुपर्छ। जुन तपाईँले चाहिँ सिफारिस गर्नुभयो, म एकदम सन्तुष्ट छु, खुसी लाग्यो।
हजुर, धेरै धन्यवाद। मलाई पनि डाक्टर कृष्णहरि बरालज्यूसँग कुरा गरेर निकै रमाइलो लाग्यो। तपाईँको सुझाव निकै उपयोगी थियो। म भविष्यमा पनि यस्तो किसिमको अन्तर्क्रियाको अवसर पाउने आशा गर्छु। तपाईँको दिन शुभ रहोस्।
हजुर, हामीलाई साथ दिनुभयो, हाम्रो कार्यक्रममा यहाँले पनि कुराकानी गर्न साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब छुट्यौँ है त।
डाक्टर कृष्णहरि बरालज्यू, तपाईँलाई मेरो कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँसँग कुराकानी गरेर मलाई निकै रमाइलो लाग्यो। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद।
हजुर, हामीले दोस्रो सेगमेन्टमा एआई सेगमेन्टमा एआईसँग पनि कुराकानी गऱ्यौँ, कस्तो लाग्यो यहाँलाई?
धेरै रमाइलो लाग्यो, किनभने हामी प्रविधिसँग पनि नजिक हुनु चाहिँ जरुरी छ होइन। उनीहरूको दृष्टिकोण के छ, हाम्रो दृष्टिकोण के छ, उनीहरूमा कन्फ्युजन के छ, हामीमा कन्फ्युजन के छ, दुवै कुरो भनौँ न पार लगाउनको लागि यस्ता किसिमका कुराहरूले हामीलाई चाहिँ सहयोग गर्छन् होइन। धेरै राम्रो लाग्यो, नयाँ प्रविधिसँग बोल्न पाउँदाखेरि त खुसी छु।
यहाँलाई एआईले नै छानिदिएको छ गिफ्ट ह्याम्परमा टुकी रिसोर्टको तर्फबाट 1 day 1 night stay, कस्तो लाग्यो यो गिफ्ट चाहिँ यहाँलाई?
हजुर, ठिक छ, राम्रो छ।
यहाँले आफ्नो समय मिलाएर जान सक्नुहुनेछ।
हजुर,
हजुर, कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र यहाँलाई ग्राभिटी होम ट्युसनको तर्फबाट गिफ्ट ह्याम्पर र म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट मायाको चिनो र ग्राभिटी होम ट्युसनको तर्फबाट पनि मायाको चिनो छ। यहाँलाई ग्राभिटी होम ट्युसन
धन्यवाद,
र म्याक्स सब स्मार्ट बोर्डको तर्फबाट यहाँलाई मायाको चिनो रहेको छ।
धेरै धेरै धन्यवाद।
हजुर, आजको कार्यक्रममा समय मिलाइदिनु भयो, आइदिनु भयो, त्यसको लागि यहाँलाई यहाँप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन पनि चाहन्छु। र अन्तिममा आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब पहिलो कुरा त के हो भने यहाँ बोलाएर होइन दर्शकहरूसँग मैले आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, एआईसँग कुरो राख्ने मौका दिनुभयो, एकदम खुसी लागेको छ। हालसालै मेरो भोलिदेखि एउटा चलचित्र चल्दैछ हर्ष भन्ने, त्यसमा मेरो एउटा गीत छ होइन, त्यो चाहिँ हेरिदिनु होला भनेर चाहिँ अनुरोध गर्छु। त्यस्तै नयाँ नयाँ कामहरू पनि गरिरहेको छु। यसले चाहिँ यस्तो काम गरिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ भने म एउटा इमेल एड्रेस दिन्छु, त्यहाँ लेखेर पठाइदिनु होला। म आफूलाई यहाँहरूको इच्छा पुरा गर्ने प्रयास गर्छु। मेरो इमेल एड्रेस हो khbaral@gmail.com। सजिलो छ, कृष्णहरि बरालको short form khbaral@gmail.com। Thank you.
हजुर, आजको हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आज कार्यक्रमको टाइटल स्पोन्सर रहेको छ Max Hub AI smart board, को स्पोन्सर रहेको छ WI education consultancy, Flytech international, supported by Nabil bank, F cube cinema, Tuki resort, KL tower, Oasis creation, smart point र मिडिया पार्टनर रहेको छ ओएस नेपाल, अर्थ सरोकार र शानदार मिडिया भन्दै बिदा माग्न चाहन्छु। नमस्कार। Title sponsor Max Hub AI smart board, co sponsor WI education consultancy, Flytech international, supported by Nabil bank, KL tower, F cube cinema, Tuki resort, Oasis creation, smart point, Shri Yantra education foundation school, media partner OS Nepal, Artha Sarokar, Sandar media.
From doubts to expert guidance to the visa success, WI Education Consultancy has helped thousands of students pursue their dream of foreign education. WI Education Consultancy, Putali Sadak.
यदि तपाईँहरू पनि आफ्नो सपना पुरा गर्न चाहनुहुन्छ अनि संसार घुम्न चाहनुहुन्छ भने आज नै जोइन गर्नुहोस् Flytech International, Nepal's number 1 air hostess institute.
तपाईहरूको सपनाको सहयात्री, Nepal's number 1 air hostess academy, Flytech International.